हामीले 2 वर्ष अगाडि एउटा रिन्युएबल एनर्जीमा चाहिँ एउटा पोलिसी एनालिसिस गरेका थियौँ र त्यसमा चाहिँ हामीले 8वटा रेकमेन्डेसन्सहरू ड्र गरेका थियौँ। जस्तै यहाँ विभिन्न ती कुराहरू चाहिँ यहाँ अलरेडी उठि पनि सक्यो, जस्तै 3टा तहको गभर्मेन्टको कोअर्डिनेसन, यो डेटाका कुराहरू, रिन्युएबल एनर्जीको रोललाई कसरी एक्सप्यान्ड गर्ने, किनभने विगतमा चाहिँ हाम्रो रिन्युएबल एनर्जी चाहिँ विशुद्ध इलेक्ट्रिफिकेसनको लागि, अहिले मैले जब रिन्युएबल भन्नु चाहिँ मैले हाइड्रो, मेन स्ट्रिम हाइड्रोलाई चाहिँ ल्याइनँ, विशुद्ध इलेक्ट्रिफिकेसनको लागि र कुकिङको लागि। र एपिसीको 10 वर्षको बजेट हेर्ने हो भने पनि त्यही दुईवटा सेगमेन्टमा चाहिँ बढी खर्च भएको देखिन्छ। तर अब जब 98%को कुराहरू आइरहेको छन्, त्यसपछि चाहिँ अलिकति त्यसलाई चाहिँ त्यसको रोललाई चाहिँ एक्सप्यान्ड गर्नुपर्ने जरुरत छ। त्यही भएर चाहिँ प्रोडक्टिभ एन्ड युजमा जुनको चाहिँ अघि जस्तै अजय सरले भन्नुभयो, त्यो जुन इकोनोमिक सेक्टर्सहरूलाई चाहिँ हामी अलिकति डिप डाइभ गर्न सकेनौँ, किनभने अब अथाह भयो त्यसमा, अब त्यो म पनि मान्छु। तर हामीले चाहिँ यो जेनेरेसन यस्तो टार्गेट छ भने अघि रेसादिलले भने जस्तै कन्जम्सन चाहिँ कहाँ हो त, होइन? अब ट्रान्समिसन डिस्ट्रिब्युसन बनाउने हो भने कहाँ बनाउने हो त, त्यसको लागि त मार्केट अपर्च्युनिटी पनि थाहा हुनुपर्छ होला। अब जस्तै एग्रिकल्चर सेक्टरमा कुरा गर्ने हो भने अहिले हाम्रो रिसेन्ट स्टडीले के भन्छ भने हामीलाई लगभग लिफ्ट इरिगेसन सिस्टम मात्रै जहाँ जहाँ चाहिँ पोटेन्सियल छ त्यहाँ 1300 मेगावाट बिजुलीको तत्काल चाहिँ रिक्वायरमेन्ट छ। र त्यसमा चाहिँ हामीले अझ त्यसलाई चाहिँ अफ ग्रिड र अन ग्रिडमा हेर्ने हो भने जहाँ चाहिँ अब भनौँ न विद्युत अहिले पुगेको छ त्यहाँ चाहिँ लगभग हामीले त्यसलाई ब्रेकआउट हेर्नु भने 400 मेगावाट चाहिँ अफ ग्रिडबाट नेसेसरी छ भनेर देखाउँछ। भनेपछि यो 400 मेगावाट कहाँ अफ ग्रिड, किनभने त्यहाँ चाहिँ ग्रिड एक्सटेन्सन गर्नको लागि चाहिँ इकोनोमिकल नहोला, होइन? जहाँ चाहिँ ग्रिड पुगेको छ त्यहाँ चाहिँ ग्रिडबाटै चाहिँ त्यो डिस्ट्रिब्युसन के अरे एनर्जी कन्जम्सन गर्दाखेरि चाहिँ फाइदा होला। यस्ता चिजहरू चाहिँ महत्त्वपूर्ण छ, ध्यान दिनुपर्छ। र जुन हिसाबले हामीले चाहिँ यो ट्रान्जिसन भनेको छौँ त्यहाँ चाहिँ हामीले एड्याप्टेसनको कुराहरू पनि गर्नु पर्ला, होइन? किनभने अब एनर्जी चाहिँ मिटिगेसन भन्दा पनि हाम्रो कन्टेक्स्टमा एड्याप्टेसनमा बढी सुटेबल हुन्छ। जस्तै अब इरिगेसनकै कुरा भनौँ न, रेनफल प्याटर्न चेन्ज भइरहेको छ, होइन? त्यसले गर्दाखेरि हाम्रो चाहिँ क्रपिङ प्याटर्न सिफ्ट भइरहेका छन्, हाम्रो चाहिँ इरिगेसन सर्भिसेसहरू अहिलेसम्म पुगेको छैन। त्यही भएर एनर्जी त्यहाँ युज गऱ्यो भने चाहिँ त्यसले रेजिलियन्स डेफिनेटली बढाउँछ होला। त्यसै गरेर इन्डस्ट्रीहरूको केसमा पनि। र अर्को कुरा चाहिँ मेरो विचारमा इलेक्ट्रिसिटी मात्रै हेर्नु भएन, इलेक्ट्रिसिटीको कन्ट्रिब्युसन कति छ र हाम्रो टोटल फाइनल कन्जम्सनमा? 10%भन्दा कम होला। त्यसलाई हामीले कहाँसम्म तान्छौँ र, होइन? जस्तै यो थर्मलको कुराहरू आयो, होइन? सोलर त थर्मल सोलर त पिभीभन्दा बढी इफिसियन्ट छ, होइन? 60-70% इफिसियन्ट हुन्छ। लो थर्मल एप्लिकेसनमा त त्यही काम लाग्ला, होइन? त्यही भएर त्यो कुराहरूको चाहिँ ठुलो फेरि ग्याप छ हाम्रो देशमा। कति चाहिँ हाम्रो चाहिँ सोलर थर्मलको पोटेन्सियल छ त, कहाँ यसको स्कोप छ, अपर्च्युनिटी कहाँ छ। त्यही भएर यस्ता चिजहरू पनि हामीले चाहिँ ध्यान दिनुपर्छ। त्यही भएर तपाईँको चाहिँ एकदमै इलेक्ट्रिसिटी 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 मात्रै होइन कि अलिकति त्यसलाई डाइभर्सिफाई गर्नुपर्छ। र यो रिपोर्ट जुन हामीले बनाएको छौँ म यहाँ हजुरलाई छोडेर जान्छु, एकचोटि हजुरले हेर्नुहोस् त्यहाँ, किनभने इनेबलिङ इकोसिस्टमका कुराहरू पनि आए। किनभने अब भोलि हामीले चाहिँ सप्लाई मात्रै गरेर हुँदैन होला, कुनै चाहिँ भनौँ न अन्टरप्राइजलाई चाहिँ रेजिलियन्ट बनाउने भने उसको इनेबलिङ इन्भाइरोमेन्टहरू विभिन्न होला, फाइनेन्सका कुराहरू होला, स्किल्सका कुराहरू होला, होइन? त्यस्तै पोलिसीका कुराहरू होला। त्यही भन्दै चाहिँ म I like to end here. अनि यो चाहिँ म हजुरलाई छोडेर जान्छु। प्लस अलिकति अफ टपिक, अजय सरले रिसेन्टली हाम्रो चाहिँ डिटेल फिजिबिलिटी स्टडीको चाहिँ फाइनल रिभ्यू पनि गरिदिनु भएको थियो र त्यसको बुक पनि म यहाँ चाहिँ हजुरलाई छोडेर जान्छु। Thank you.
हस्,